सो यस फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
आयो सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ।
सन्चै छौँ ब्लगमा।
सो गाइज, अनि आज चाहिँ एलेक्सले ड्रेसमा स्टार्ट गरेको छ। मेरो एलेक्सले आज चाहिँ भ्लग गाइज, उसलाई अल्छी लाई मैले आज भ्लगमा चाहिँ भ्लग स्टार्ट गर्न लिएर आएको है। अनि सो हाम्रो एलेक्स चाहिँ रेडी भइसकेको छ स्कुल जानलाई चाहिँ। सो मैले चाहिँ आज एलेक्स स्कुल जाने बेला नै स्टार्ट गरेको छु। अनि सो आमा पनि आउनु भएको छ, अनि आज मामा सबैजना आउनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि पनि आज घर एकदमै रमाइलो अनि एकदमै फन पनि हुनेछ। सो मामाको आफ्नै कामहरूले गर्दा पनि आउनु भएको। सो मम्मीहरू चाहिँ अहिले मम्मी आमा बाहिर तिनजना चाहिँ बाहिर जानुभएको छ। अनि घरमा चाहिँ हामी को को छौँ भन्नुहुन्छ भने चाहिँ नितु अनि एलेक्स अनि हाम्रो इसे मात्र छौँ। अनि एलेक्स, तिमीले हिजो मलाई के दिएको रे? के दिएको रे? कुन चक्लेट दिएको थियो कि एलेक्सले मलाई? सो गाइज, गर्लफ्रेन्डले चाहिँ एलेक्सलाई चाहिँ हिजो चक्लेट दिएको रहेछ।
कुन चक्लेट दिएको?
अनि मलाई चाहिँ लाउनु तपाईँलाई चक्लेट हिजो मलाई चाहिँ गर्लफ्रेन्डले दिएको भन्दै थियो। अनि त्यस्तो को हो भन तिम्रो गर्लफ्रेन्ड? को?
ड्राइभर अङ्कलले दिनुभएको छ।
ए ड्राइभर अङ्कलले दिनुभएको हो?
तिमीलाई त जहिले ड्राइभर अङ्कलले दिनुहुन्छ त।
सरी, अन्त जहिले ड्राइभर अङ्कलले दिनुहुन्छ किन र तिमीलाई मात्र माया गर्नुहुन्छ ड्राइभर अङ्कलले हो? सो त्यही हो गाइज, हाम्रो एलेक्सलाई चाहिँ ड्राइभर अङ्कलले चाहिँ एकदमै माया गर्नुहुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ एलेक्सलाई चाहिँ धेरै चक्लेटहरू आउँछ है।
म कस्तो बत्ताहीन भई कामहीन भई हिजो ज्वरोले होला।
अनि ए भागी गाइजु, त्यसलाई चाहिँ भ्लगमा देखिनै हुँदैन, केही गरी पनि भ्लगमा देखायो भने चाहिँ पुरै रिसाएर हङ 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 हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ उहाँलाई चाहिँ भ्लगमा देखाउन चाहिँ मन लाग्दैन। अनि सो तपाईँहरूलाई चाहिँ एउटा सरप्राइजिङ भनिदिउँ म, एउटा सरप्राइज। सो हिजोको भ्लगमा चाहिँ मैले नितुलाई चाहिँ एज अ 13 प्रो चाहिँ गिफ्ट गरेको थिएँ। बट त्यो 13 प्रोमा चाहिँ क्यामेरामा थोरै समस्या आएको कारणले गर्दाखेरि चाहिँ 13 प्रो म्याक्स नै आइसकेको छ गाइज। नितुको फोन देख्न सक्नुहुन्छ, यस्तो दामी फोन आएको छ। सो निलो कलरमा, अनि यहाँ अगाडि पनि देख्न सक्नुहुन्छ यस्तो दामी प्रोफाइल पिक्चर भएको, ट्याक्क कभर सभर हालेर टक्क लिएर आएको छु मैले। सरसँगै गएर, सो सरसँग मैले फोन लिने कारण चाहिँ किन भन्दाखेरि चाहिँ मलाई यदि केही प्रब्लमहरू चाहिँ आइहाल्यो भने चाहिँ मैले चाहिँ फोन ट्याक्कै साट्न मिलिहाल्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ फोन चाहिँ लिएर आइसकेको छु नितुको चाहिँ 13 प्रो म्याक्स गाइज। मेरो बेबीलाई सो यो चाहिँ अलिकति बिरामी छ, अनि अहिले चाहिँ यसलाई चलाउनु हुँदैन कि, एकदमै छिटो झिझाउँछ है। त्यो भएको कारणले गर्दा म चाहिँ चलाउँदिनँ। एलेक्स यता हो, यता एलेक्स जाऊ जुत्ता लाऊ, अब जुत्ता लाएर रेडी भयो ल हस्।
एलेक्स आऊ खाऊ।
सो त्यही हो गाइज। अनि एलेक्स चाहिँ अब जुत्ता सुत्ता लाएर रेडी भएर खानासाना खाएर जान्छ। खाना खाने कि चिया खाने हो एलेक्सले?
हिजो अस्ति त खानै खानुहुन्थ्यो, राति नै खाना खानुभएको, चिया खाने क्या आज।
सो त्यही आज चाहिँ अब चिया खाने आज चाहिँ। सो चिया भन्दा पनि तिमीले खाना खाएर गएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, थाहा छ कि नै? एलेक्स? सो त्यही एलेक्सलाई चाहिँ मैले अब खाना खाएर जाऊ भनेको। हाम्रो घरमा चाहिँ अलिकति बच्चाहरू त छन्, बट अलिकति अब अर्को एलेक्स जसरी चाहिँ हाम्रो एलेक्स चाहिँ अलिक बोल्न सक्दैन। अब अलि पछि चाहिँ बोल्न सिकिहाल्छ बिस्तारै बिस्तारै भ्लगमा। बट अब अझै त्यति कुराहरू सिकेको छैन। हाम्रो अनिल साथीको जस्तो एलेक्स जस्तो बोल्न सक्दैन गाइज। हाम्रो एलेक्स चाहिँ बोल्दै बोल्दैन भनौँ न त्यति। त्यो भएको कारणले गर्दाखेरि चाहिँ है एलेक्स। सो त्यही हो गाइज। अनि एलेक्सको यहाँ टेस्टी बिस्कुट अनि चिया, अनि मान्छे नै ह्यान्डसम भएर टक्क कपाल सपाल काटेर चिटिक्क यस्तो छ। पानी परेछ देख्न सक्नुहुन्छ। सो पानी परिसकेको छ। अनि मैले चाहिँ मेरो स्कुटरमा चाहिँ खतरा हेलमेट लाएर हिँडेको छु, किनभने हाम्रो लियोलाई चाहिँ मैले रातभरि अस्ति चाहिँ केच सफा गरेको थिएँ क्या राति। उसको चाहिँ केच एकदमै गनाएको थियो। अनि राति 11 बजे चाहिँ म उठेर केच सफा गरेर चाहिँ उसलाई चाहिँ आज रुममा सुताइदिउँला भनेर चाहिँ रुममा सुताइदिएको थिएँ। बट रुममा सुताइदिँदा चाहिँ मेरो एउटा बेफाइदा भयो। मलाई के बेफाइदा भयो भन्नु न, बेफाइदा चाहिँ के भयो भन्दाखेरि चाहिँ लियोले चाहिँ सबै मेरो हेलमेट मेरो कपडाभरि हगिदियो गाइज। यत्रो 2.5 महिनाको भइसक्यो, त्यसको अझै पनि बुद्धि आउँदैन, के गर्ने होला गाइज। अनि त्यसको लागि केस पनि लेख्दिनँ छ म चाहिँ। त्यो केस चाहिँ कति तारिकमा लेखिदिन्छु भने 28 तारिकमा लेखिदिन्छु, किनभने त्यो बेला चाहिँ मेरो युट्युबको स्यालेरी आउँछ। अनि सो अगाडि हाम्रो नेपालको बस, हाम्रो नेपाल यति डेभलप भयो, यस्तो राम्रो राम्रो गाडीहरू आएको छ अहिले चाहिँ है। सो पहिला जस्तो मान्छेहरूलाई टुर्न छैन क्या, बसमा भट्राक जाऊ घुत्रुक आऊ भट्राक जाऊ भट्राक आऊ होइन। सो अब केपी ओलीले हल्का बाटो राम्रो बनाइदिने हो भने चाहिँ फेरि ओभरै हो क्या हाम्रो नेपाल चाहिँ, एकदमै दामी हुन्छ है। सो त्यही म चाहिँ बसको पछाडि पछाडि छु। अनि अहिले कहाँ जानु लाग्छु भन्नुहुन्छ होला। सो अहिले चाहिँ म मेरो मामालाई लिन जाँदैछु। मामालाई चाहिँ हल्का उता घुम्ने सक्छ क्या, पोखरा आइसकेपछि यता घरि उता घरि उता घुम्ने सक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मामा चाहिँ घुमिरहनु भएको छ। सो त्यही हो, अब चाहिँ म मामालाई लिन जान्छु। अनि हाम्रो स्कुटर देख्न सक्नुहुन्छ, खतरा स्कुटर। सो त्यही हो, यो स्कुटरमा हिँड्न ठिक लाग्यो क्या अचेल। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो बाइक चाहिँ बन्दैछ। अनि नेपालमा यही छ कि यति बाटो हेरेन भने खाल्टा पर्यो भने सुस्ता हुन्छ क्या। ल मामा आइसक्यो। सो गाइज अब चाहिँ म मामालाई पनि लिएर आइसकेँ। हाम्रो मामा चाहिँ धेरै घुम्नुहुन्छ कि, फेरि पोखरा आएपछि चाहिँ अलिकति घुम्ने बानी छ क्या, यता घरि उता हराउनुहुन्छ है। सो अब बिचरा एक्लै आउनुभएको नि त, माइजू आएको भए सायद त्यति हिँड्नुहुँदैन होला। माइजूलाई आइसकेपछि चाहिँ घरि यता घरि उता घुमिरहनुहुन्छ। सो फाइनल्ली ओए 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 सोल्टी त झन्डै कुकुर उड्यो गाइज यार। सो त्यही हो, अब मामालाई चाहिँ म लिएर आइसकेँ। अनि मम्मीलाई लिन जान छ अझै गाइज। उता मामा मम्मीहरू चाहिँ घुम्न जानुभएको थियो। अब मामा फेरि कति वर्षपछि पोखरा आउनु भएको नि त, अनि घुम्न जानुभएको थियो। अब चाहिँ मामालाई चाहिँ लिएर आइसकेँ मैले। अब फेरि मम्मीलाई लिएर आउनु पर्ने हुन्छ। मम्मीलाई भ्लग बनाउनु त दिएँ, तर मम्मीले के भ्लग बनाउनु पर्ने थाहा छैन गाइज मलाई है। सो त्यही हो, अब चाहिँ मामालाई चाहिँ लिएर आइसकेँ मैले। अब फेरि म मम्मीलाई लिन जान्छु। ल ओर्लिनुहोस्, तपाईँको गन्तव्य आयो गाइज। अनि म चाहिँ यहाँ आमालाई पनि लिएर आइसकेँ। अनि मामालाई चाहिँ घर छोडिदिएँ, आमालाई फेरि लिएर आएँ। अब फेरि गएर मम्मीलाई लिएर आउनु छ। मेरो त अब कामै आज बिहानबाट चाहिँ इनड्राइभ मात्र बनाइदिएको छ गाइज मलाई। यो आमा यता हुनुहुन्छ। अनि बिहान बिहानै आज 7 बजे उठाएर मलाई यति धेरै काम लाग्यो आज भर्खाले। सो केही छैन, अब कहिले कसो चाहिँ उठ्नु पर्दो रहेछ। सो म नत्र यति छिटो उठ्ने मान्छे चाहिँ होइन। त्यो होस् तपाईँले आज छिटो छिटो भ्लग हेर्न पाउनु भएको खुसी कुरो त्यही हो। अनि सो त्यही हो गाइज, अब आमा पनि आउनु भइसकेको छ। Welcome to Pokhara बुढी माउ, ओ बुढी माउ, welcome to Pokhara. कहिले आउँछ रे, कहिले आउँछ भनेर welcome to Pokhara भनेको के हो त्यो भनेको?
के हो के हो?
के हो नि, के भने यस्तो इङ्ग्लिसको बेइज्जत गरिहाल्यो नि। अनि
के भन्ने हो? हेलो गाइस, हामी चाहिँ यहाँ आमा अनि आमा मामालाई हामी चाहिँ यहाँ हेराएर फर्किसक्यो। मामा पनि पछाडि आउँदै हुनुहुन्छ। अनि सन्तोषले उसले मामालाई चाहिँ लिएर गइसक्यो, किनकि भाइलाई चाहिँ बिरामी भएको भएर हामी चाहिँ यहाँ हेराउन आएको थियौँ। हेराएर गयौँ। अनि यहाँ के अरे हेराएर अनि फर्किँदैछौँ गाइस। अब के गर्ने सन्चो भएन, यताउति के भयो भनेर चाहिँ अनि अब के भएको कस्तो भएको त गाउँतिर गर्दा भएन। अनि त्यही भएर पनि अब यहाँ खानाहरू नरुचेको कारणले गर्दाखेरि के रहेछ कस्तो रहेछ भनेर चाहिँ अनि यहाँ हामीले सधैँ गरिराख्ने ठाउँमा चाहिँ लिएर आएको थियौँ। अनि लिएर आएर अब भोलि बिहान उहाँ गुरुले चाहिँ उहाँले सामानहरू यो यो लिएर आउनु भनेर चाहिँ दिइसक्नु भएको छ लेखेर। अब भोलि बिहान सबै सामानहरू लिएर आउने छौँ। अनि लिएर आएर अब के भन्नुहुन्छ, अब अहिले सामान किन्न जान्छौँ। अहिले सामान किन्न गएपछि अनि लिएर भोलि बिहान लिएर आएर अब उहाँहरूले चाहिँ खोइ अब त्यो कालो ध्वजाहरू कोदोहरू के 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 चाहिन्छ भनेर भन्नुभएको छ। अनि उहाँलाई चाहिँ मसान उठाएर लगाइदिएको छ अरे गाइज। अनि त्यही भएर अब त्यो चाहिँ हामीले गर्दैछौँ। यहाँ मम्मी पनि आउनुभयो गाउँबाट। हाम्रो मम्मी यहाँ ल के हो त्यो र मोबाइललाई अब के हो त्यो अरे कि यस्तो। अनि हामी चाहिँ जाँदैछौँ गाइज।
जानुहोस् ल। हिजो रिजल्ट पेपर ल्याउनु भएको थियो। अब यो हाम्रो होइन, उ त हाम्रो।
जाउँ त आज स्कुटीमा पुऱ्याइदियो।
ए यहाँ झ्याउन्छ एलेक्स, अर्काको लड्यो भने के हुन्छ अहिले, के हुन्छ? खोइ टिकी, ओ my God, रातो टिकी लाइभ र ह्यान्डसम भएर झिल्के। यसमा सुहाएन कि उ त्यसमा हाम्रो उ त्यो हो कि लड्यो भने के हुन्छ अर्काको स्कुटर भन त, के हुन्छ? यतापट्टि आऊ, आऊ यहाँ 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 हो, यहाँ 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 यसमा। सो त्यो हो गाइज, फेरि यो पनि जस्ट 3 to 4 डेजको लागि मात्र, फेरि हाम्रै होइन गाइज यो।
तिमीलाई 8 क्लासमा गएपछि के किनिदिने रे मैले?
के अरे कसले 8 क्लासमा बाइक हो आइफोन किन्ने या।
भन्देऊ न, 8 क्लासमा गएपछि मेरो जस्तै आइफोन, मेरो जस्तै।
सो त्यो हो गाइज है, नितुको चाहिँ यो अहिले चाहिँ चेन्ज गरेको हिजो चाहिँ।
अनि
हजुर के हो के हो के हो स्टिकर त्यो ऊ किन्दै छोडिदेऊ।
मैले चाहिँ राम्ररी पढ्नु ल हुन्छ भनेको।
सो त्यो गाइज, अनि नितुको चाहिँ अलि यो 13 Pro Max आएको छ। अनि मम्मीलाई चाहिँ मैले यसमा अघि भ्लग बनाउनु छोडिदिएको थिएँ। सो हार्मोमलाई भ्लग बनाउनु छोडिदिएको, भ्लग बनाउनु अब कस्तो के बनाउनु पनि थाहा छैन, दाँतै मात्र देखाएर पनि बनाउनु सक्नुहुन्छ हार्मोम। फेरि लिगाइ नै अघि यस्तो थियो, अब मुख यता क्यामेरा यता थियो गाइज है। अब क्यामेरा पनि अन गर्नुभयो कि गर्नु पनि थाहा छैन। ल राम्रोसँग जाऊ, ल बाई, ह्यान्डसेक गरौँ।
ल राम्रोसँग पढ्ने है, ओके है।
टाइमै भएको छैन।
सो त्यही हो गाइज, अब चाहिँ चट्टपारामा खाजा खानुपर्ने हुन्छ, खाजा पनि खाएन है। हजुर
एलेक्स जाँदा टाढै अब तपाईँहरू
एयरपोर्टमा पुरानो एयरपोर्ट पछाडि है, पुरानो एयरपोर्ट पछाडि पढ्छिन् हाम्रो एलेक्स चाहिँ गाइज। सो त्यही हो। अनि मामा चाहिँ उता बसिरहनु भएको छ हाम्रो मामा। अनि सो त्यही हो, अब आमालाई पनि मैले लिएर आइसकेँ, मम्मीलाई पनि लिएर आइसकेँ, मामालाई पनि लिएर आइसकेँ। सबैजनालाई पालेपाल गर्दाखेरि चाहिँ मेरो चाहिँ लगभग लगभग 300 रुपियाँको तेल सकेको छ भने चाहिँ मैले 600 रुपियाँ भाडा लिनुपर्ने हुन्छ है मम्मीसँग। अनि मम्मी मेरो भाडा 600 रुपियाँ भएको छ।
के को हामी नर्भसमा चढेको त होइन, के को भएर
अनि लिन आएको पठाउको भाडा दिनु पर्दैन।
पठाउ आफ्नै छोरो जस्तो लाग्छ के अरे पठाउ पो हो।
सो त्यही हो गाइज, अब पठाउको भाडा नि नदिने मम्मीले चाहिँ। आमा पनि आएर जति बेला पनि सुते सुते गर्ने हो र घुम्नु पऱ्यो, पोखरा आइसकेपछि सहर बजार आइसकेपछि घुम्ने, कता कता हिँड्ने छैन,
घुम नि त नातिले भन्नु न आमा।
घुमाइदिनु पऱ्यो।
घुमाइदिन पऱ्यो। ल उठ, म घुमाइदिन्छु यसरी, आमा यसरी घुमाइदिन्छु क्या हो अब भने।
थकाइ लाग्यो।
त्यो भिडियोमा देखिन्छ, उठा न।
सो त्यही हो गाइज। अनि ईशा उहाँ चाहिँ गाइज अघिबाट यति यो रिसाएर हो कि के हो के हो एकदमै झिझा मानिराखी छ है। सो मेरो भ्लगमा चाहिँ मलाई देख्नै नहुने जस्तो गर्छ, मैले खाइदिन्छु जस्तो गर्छ, उसको सारा खानदानै मैले खाइदिन्छु, उसको बाउलाई आमालाई सबैलाई मैले खाइदिन्छु जस्तो गर्छ गाइज,
ज्वरो आएर रातभरि ज्वरो आखा
बाउले बा फोन गरेर तैँले मलाई यतिसम्म हेपिस फोहोर कट्टु हालिदिस्, आज मान्छे भेट्न जाँदा लाएको सबै फोहोर भएर चेन्ज गर्नु पर्यो, तैँले मलाई हेपिस होइन भन्दै हुनुहुन्छ।
यति रिसाउँछ। सो त्यो हो गाइज। तपाईँले के भएर बुढालाई कटु नधोइकन पठाइदिएको
धोएको कट्टु हो त, अलिकति कालो थियो, त्यो फोहोर थिएन।
हो? बिमारी बिमारी रे बिमारी, यही हो बिमारी होइन। अनि एलेक्स तिमीलाई एउटा कुरो, तिमीसँग चाहिँ कस्तो मलाई भ्लग बनाउनु मन लाग्छ क्या, तिमी ह्यान्डसम भएर पनि होला सायद होइन, अब ह्यान्डसम नभएको भए त मैले तिमीसँग भिडियो बनाउँथिनँ नि त। त्यो तिम्रो गर्लफ्रेन्डले दिएको चक्लेट चाहिँ त्यो आउँदाखेरि चाहिँ त्यो ड्राइभर अङ्कलले दिएको नभन कि सरले दिएको मिसले दिएको भन्दा पनि कसले पत्याउँछ त नि गर्लफ्रेन्डले दिएको चक्लेट, अनि तिमी खालि झुटो बोल्दै ड्राइभर अङ्कलले दिएको भन्दै ल्याउँदो रहेछ हो हो। थाहा भयो टिका लाएर कपाल कोरेर ह्यान्डसम भएर भयो। को गर्लफ्रेन्ड नाम भन त? श्रुति, श्रुति हो होला है हो।
कति म थियो। ए, त्यो कति गयो।
ल त्यही हो गाइज है, हाम्रो एलेक्स अब राम्रोसँग पढ्छ, ज्ञानी हुन्छ। हिजो रिजल्ट कति कति आएको अरे? 9000 आएको है, 9200 हो हो हो।
रिजल्ट हो त्यो त।
हाम्रो गाइज पढाइको फी 9200 आएको छ। यत्रो धेरै तिर्दा पनि उहाँले चाहिँ राम्रोसँग पढिदिनुहुन्न। अनि मेरो मन चसक चसक हुन्छ, म जहिले बिल तिरेको तिरै, सर चाहिँ जहिले C+ D+ लिएर आएको लिएरै गाइज, सर पढिदिनु न, ए पढिदिनु न, पढिदिनु क्या,
पढ्नु हुँदैन पढ्नु हुँदैन भन्दै न
के हालिदिएको नि
हुँदैन हुँदैन, पढिदिनु न राम्रोसँग,
चाउचाउ भित्र ल्याइदिएको। पढ्नु हुन्न पढ्नु हुन्न भन न।
पढिदिनु न। राम्रो पढ्न है। अब झोला बोकेर लाग्दै हुनुहुन्छ एलेक्स सरलाई छोड्नलाई। ल sir, best of lock, चुप दिनुहोस्, राम्रोसँग पढेर आउनुहोस्।
Thank you, have a good day भनिदिनु।
Have a good day, have a good day.
Same to you भन, same to you brother भन्देऊ न।
खै तिमीले भनेको have a good day. मलाई इङ्ग्लिस सिकेर आउनु पऱ्यो आज। पढे टाई यस्तो सुन, टाई जहिले पनि आउनुपर्छ है, यसरी हुनुपर्छ है, ओके यसरी।
ओके भन,
ल बाई बाई बाई, राम्रोसँग पढ्नुहोस्, जिन्दगी बनाउनुहोस् है।
बस्नु है भन,
9-9 हजार फी ल्याउनु भएको छ, त्यही अनुसार पढ्नु होला। बाई।
आइरहन्छ त्यो फिता भन।
ल त्यही हो गाइज, अब एलेक्स चाहिँ गइसक्यो स्कुलको लागि। हाम्रो एलेक्स फेरि अझै स्कुल जान चाहिँ जे होस् अल्छी मान्दैन बिचरा, मेरो परिश्रम देखेर पनि होला बिचरा अल्छी चाहिँ मान्दैन कि, अल्छी नि कसरी मान्ने क्या है। सो त्यही हो। अनि मुना म्याम तपाईँ आज यति छिटो उठेर चाहिँ कता कता हिँड्नुभयो त नि?
तपाईँ खास गरी होइन, तपाईँ हिँड्नुभएको हो। अब म त अब आज चाहिँ तपाईँ उठ्नुभएको ढिलो, न त तपाईँको उठ्ने टाइम भनेको 3 बजे हुन्थ्यो के अरे। म चाहिँ बिहानै 6 बजे 5 बजे उठेर अनि पूजासुजा गरेर यताउति गरेर उहाँ भाइ अब सानो मामा सन्चो नभएर आएको थियो नि त बिचरा। अनि सन्चो नभएर आएर किनकि हामीले अब गरिराख्ने ठाउँमा उता गएर फुकफाक गरेर आयौँ। अनि अहिले सामान पूजाको सामानहरू किन्न जानु छ, पूजाको सामानहरू किन्न जान्छौँ।
सो त्यो गाइज, अब मम्मीहरू चाहिँ यताउति जान बाँकी नै छ। अनि सो मम्मीको रुम देख्न चाहिँ यति फोहोर राख्नुहुन्छ हाम्रो मम्मीको रुम चाहिँ है गाइज है।
अब फोहोर अहिले मिलाउनै भ्याएन।
अनि मैले चाहिँ मम्मीलाई जहिले पनि भन्छु सफा राख्नु, किन भन्दाखेरि अब पाहुना चक्करहरू आउँछन् घर होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ सफा राम्रो बनाउनु भन्छ हाम्रो मम्मी चाहिँ जहिले पनि यस्तै यस्तै जहिले पनि फोहोरै फोहोर मात्र बनाएर राख्नुहुन्छ है।
तपाईँले मलाई भन्नै पर्दैन, तपाईँको रुम हो फोहोर हुनु।
ल गाई चाहिँ यता पनि देखाउनु नि तपाईँको रुम पनि।
हजुर।
हो यता नितुले आज मिलाइसकेको रहेछ, नत्र भने गाई चाहिँ पङ्खा कहाँ हुन पर्ने हो, चार्जर कहाँ हुन पर्ने हो, मनी प्लान्ट कहाँ हुन पर्ने हो, तपाईँहरूलाई नि कुरो थाहा होला। त्यो कपडाहरू कहाँ हुन पर्ने हो,
यस्तो हो नि त, यो पङ्खा चार्जर यहाँ किन हुन्छ थाहा छ तपाईँलाई? यो मैले म्याकबुकबाट भ्लग एडिट गर्छु है गाइस है, यो ल्यापटपबाट भ्लग एडिट गर्छु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ल्यापटप यदि तात्यो भने फ्यान, अनि फोन तात्यो भने फ्यान, सबैको लागि इन्तजाम गरेर राखेको छु नि त। अनि
उहाँले चाहिँ त्यस्तो गर्नुहुन्छ गाई।
सो गाइस, अनि हिजो चाहिँ मैले यहाँ डस्ना यति ठुलो किनेछु, दुईटा डस्ना हालेको छु।
आज
अहिले चाहिँ एकदमै राम्रो भएको छ क्या, खाट पनि लचक लचक भएको छ। सो मम्मीलाई पनि आउँदैछ डस्ना चाहिँ, मम्मीको चाहिँ पर्सि आइपुग्छ होला। अनि हाम्रो चार्जर यस्तरी राख्छ नि, देख्न सक्नुहुन्छ। चाहिँदाखेरि चाहिँ भेट्दैनन्, कता हो के हो कस्तो हो थाहा नै छैन। मेरो चार्जर चाहिँ रजनी मम्मीले लिएर हिँडेको हिँडै गर्नुहुन्छ। खोकेको खोकै खोकेको खोकै छ अघिबाट चाहिँ। अनि एलेक्स तिमी मोबाइल मात्रै नहेर न मेरो सानो, अब माम खानु भोग्ला ल गो आऊ। सो त्यही हो गाइज, अब चाहिँ हामी खाना खान लाग्यो। खाना पनि खाएको छैन आज, एकदमै भोक लाग्छ कि दिउँसोबाटै। आज चाहिँ मैले भनौँ न बिहान उठेर एकचोटि एक छाक खाएँ, त्यहाँपछि मम्मीलाई मैले मम्मी मलाई एक थाल जति खाना हालिदिनु भनेको, मम्मीले चाहिँ ए छैन सक्यो यताउति भन्ने कुरा गर्नुभएको थियो। त्यो भएको कारणले गर्दा मेरो मम्मी देखेर चाहिँ एकदम रिस उठ्छ गाइज मलाई चाहिँ।
आया नगर्न
मेरो मम्मीको बानी एकदमै नराम्रो छ, अनि हाम्रो आमाको त झन् कुरै छोडौँ है। सो त्यही हो गाइज, अनि अब चाहिँ खाना खान लाग्यो।
एकदम आउनु सबैजना।
खाना खाइन खाना खाइन ल आउनु खाना खान आउनु। अनि हाम्रो मामा चाहिँ बिचरा होइन एकता हुनुहुन्छ ह्यान्डसम ह्यान्डसम मामा। सो पहिला चाहिँ मभन्दा मोटो हुनुहुन्थ्यो जस्तो लाग्थ्यो है, अहिले चाहिँ लास्टै दुब्लाउनु भएछ क्या। विदेशमा हुँदा त हट्टाकट्टा भर्खरको यसो ह्यान्डसम बोय देखिन्थेँ, नेपाल बसेपछि त नेपाल बसेको एक वर्ष जो पनि कालो हुँदो रहेछ। सो त्यही हो गाइज, जो पनि कालो हुने भने।
भयो। ल हेलो गाइज, यहाँ हाम्रो नितुले चाहिँ के गर्दै हौ नितु तिमीले?
आमालाई मेहेन्दी लगाइदिँदै।
हाम्रो मम्मीको कपाल चाहिँ बिचरा सेतै भएर फुलेको रहेछ गाइज, फोहोर आयो सबै। अनि त्यही भएर चाहिँ यहाँ कालो लगाइदिन भनेर हामीले चाहिँ रेडी गरेर लगाइदिँदैछौँ कपाल। अब त्यसै त नि गाउँघरमा बिचरा अब पसिना असिना गर्दै हिँड्नुपर्छ। अनि भित्रभित्र फुलेको रहेछ। फुलेको कपालले चिलाएको नि थियो मम्मी तपाईँलाई?
यता रहेछ क्या धेरै फुलेको चाहिँ।
मम्मी फुलेको कपालले चिलाएको पनि थियो?
अनि चिलाउनु त चिलाइहाल्छ नि, एकदमै चाहियो नि होला।
चाहेले पनि होला सायद। अनि फुलेपछि कपाल बढी फुल्यो भनेदेखि त्यो कपालले चिलाउँछ पनि कि, एकदमै चिलाएर एलर्जी जस्तो हुन्छ।
अब आमा 1-2 महिना यो कालो जाँदैन,
उखाल्न पनि सबै पुरै उखालेर काम छैन। अब यो लागेपछि चाहिँ 5-6 महिनाको लागि आनन्द हुन्छ मम्मीलाई चाहिँ, जति बेला पनि हालिराख्ने, अब हालिदिने मान्छेहरू पनि हुँदैनन्।
कालै भइसक्यो।
अनि त्यही भएर अहिले चाहिँ नितुले हालिदिँदैछिन् यहाँ। अब नितुले हालिदिएपछि अनि बस्छ। अब 1-2 घन्टापछि नुहाएपछि अनि सर्लक्क भएर बस्छ, पुग्दो रहेछ त्यत्तिकै पानी नहाले पनि।
पुग्छ मजाले बस्छ कि यहाँ हेर्नु न, बसिसक्यो अगाडि कालो कालो।
अनि राम्रोसँग बस्छ, राम्रो हुन्छ। अनि त्यसपछि अनि हाम्रो मम्मी पनि भर्खरको तरुनी हुन्छ नि अब यो काली हालेपछि।
हुन्छ।
तर आमाको फेसहरू के बेसी चाउरी परेको छैन नि, अरूको त कस्तो चाउरी।
कुर्ता सुरुवालहरू लगाएपछि हाम्रो मम्मी त भर्खरकै छिन् गाइस, यहाँ हेर्नु त कति राम्री छिन्। ओहो कहिले ज्याकेट लाएर बसेँ
त्यो धुरो राखेको ज्याकेट गएर
मेरो आमा, यो ज्याकेट हेरेर त्यो मम्मीले मेरो ज्याकेट लाएर बस्यो कि यामा, अचम्म पनि हुँदो रहेछ।
हिरोनी बन्यो भन्दिनँ न,
यहाँ हेर नि, यता हेर न मम्मी, हाम्रो मम्मी म जस्तै छिन् कि को जस्तो छिन्?
हिरोनी बन्यो भन्दिनँ न।
हिरोनी बनेर हेर न, हाम्रो मम्मी यहाँ पोखरा आएपछि हिरोनी बन्न खोज्छिन्। गाउँमा छ भने चाहिँ त मम्मी कपाल बाट भन्दा पनि बाँध्दिनन्, त्यत्तिकै बस्छिन्। अनि पोखरा आएपछि हिरोनी बन्न खोज्छिन् बेला बेलामा गाइज। अब यस्तै हो के गर्ने र, पहिला हुँदाखेरि धेरै दुःख भयो, बच्चाहरू हुर्काउन बढाउन यताउति गाउँघरमा त्यस्तै गाह्रो त हो। अहिले अब यसो बच्चाहरू छोरछोरी हुर्के ठुला भए यसो तरुनी बन्न मन लाग्छ मम्मी तपाईँलाई कहिले कहिले? हँ,
कपाल म काली हाल्दै तरुण बन्छु, तरुण हुने मान्छे
ल कपाललाई काली हाल्ने अनि कुर्ता सुरुवाल लाउने। पहिला कुर्ता सुरुवाल के हो त, त्यो थेच्छा म त लाउँदिनँ नि। अहिले हेर्नु गाइज, हाम्रो मम्मी कुर्ता सुरुवाल लाएर ट्याक्क भएर बसेपछि।
सजिलो हुन्छ नि त, कुर्ता सुरुवाल झर्दो रहेछ,
पहिला चाहिँ मम्मी कुर्ता सुरुवाल लाउनु भन्दा नि लाउँदिनँ म, के लाउने जस्तो छि त्यस्तो लाउँछन् भनेर हिँड्ने मान्छे अहिले चाहिँ कुर्ता सुरुवाल लाएर ट्याक्क परेर हिँड्ने छिन्।
पोड्का फरिया झिङ्गारी गर्मी नहुने।
मम्मीसँग मैले टिकटक बनाउन बाँकी नै छ गाइज। अब कुर्ता कुन ठिक हुन्छ यसो हेरेर मेरो कुर्ता लगाएर मम्मीलाई टिकटक बनाइदिन्छु। यसो मम्मी अब आउँदिनन् हतपत सम्झेर, त्यही पनि सानो भाइ बिरामी नभएको भए हाम्रो मम्मी आउने सुर्ने थिएन, आउँथिन आउँथिन। यति साह्रो निष्ठुरी छिन् कि हाम्रो मम्मी बच्चाहरूको याद पनि नआउने, कहिले आउन मन पनि नलाउने। मम्मी आउनु आउनु भनेर बोलायो भनेदेखि पनि फेरि ए भैँसीले दुध पनि दिँदैन, केही पनि दिँदैन, म कहाँ आउन पाउने बा, त्यस्तै हो भन्ने। अझै भाइ बिरामी भएको कारणले गर्दा चाहिँ आउनुभयो।
नितुले यहाँ काली लगाइदिन्छन् गाइस। अहिले हामी अब कालो नुहाइसकेपछि कस्तो बस्छ के बस्छ त्यसपछि हामी देखाउने नै छौँ हजुरहरूलाई।
यहाँ चिया ब्रेड अनि हामी चाहिँ एकछिनमा के भन्छ रोटी अनि बेबी हे भनिदेऊ। अबि आमालाई त्यस्तो भन्नु हुँदैन हस्। खाऊ ल लौ खाऊ। मिठो मिठो कस्तो मिठो नि बेबी। आहा हाम्रो बेबीले त गाइस धेरै मिठो गरेर खाइन्। यो भन्छ उता लगिदिउँ न त, धेरै खाइदिनु होला गाइस। मम्मी यता हुनुहुन्छ अनि हाम्रो सन्तोषहरू चाहिँ अब तपाईँहरूलाई थाहै छ होला, दाइको चाहिँ दिउँसो ट्याक्क भ्लग सकेपछि
सन्तोषहरू चाहिँ हामीलाई चिल्ली मोमो र अनि स्टिम मोमो ल्याइदिन, पिज्जा ल्याइदिनको लागि जान लाउनु भएको छ सब।
होइन चिल्ली मोमो र पिज्जा हो। बुढा मलाई अरू नलाइदिनु, चिल्ली मोमो प्लिज ल्याइदिनु। यस्तो बेला मन लागेको चिज खानुपर्छ है। मम्मीलाई मलाई सबैलाई फेरि फेरि एकजना मात्र होइन। सो गाइस खान्छ र पिज्जा र चिल्ली मोमो होइन मम्मी?
पिज्जा पनि हो। अनि उता खै त चाबी खै त मेरो स्टोरको।
उ त्यहाँ माथि हो। गाइस देख्नुभयो नि सन्तोष त मान्छे मात्र हो कि उहाँको शरीरमा लाउने लुगादेखि लिएर उहाँले चलाउने साधनदेखि लिएर उहाँले चलाउने मोबाइलदेखि लिएर सबैलाई बाई गर्नु नि त। यहाँ तपाईँ हिँड्नुभएको चाहिँ कहाँ हो? छे कहाँ हिँड्नुभएको तपाईँ?
नमस्ते दाइ, कहिले आउनु भएको? नमस्ते, आराम हुनुहुन्छ?
उहाँको पनि खुस्किरह।
अनि तपाईँ हिँड्नु लाग्नु भयो, तपाईँ घर कोदाइ बस्नु भयो त्यहाँ।
अनि यो बत्ती चाहिँ कसको लागि बाल्नु भएको त?
बत्ती त हामी त जहिले हामी त एनी टाइम बत्ती भनेको भगवान् हो, जतिलाई पनि बालिराख्ने हामी।
मान्छे नभएपछि निभाउनु पर्छ भने थाहा छैन।
तपाईँ अँध्यारो हुनुहुन्छ, तपाईँ गएपछि त हामीले निभाउँछौँ।
कति सिकाउँ तिमीलाई।
त्यो भएको छैन त मम्मीकै शरीरलाई दल्दै गएर।
ल
बेबी तिमी होइन है त नि, म चाहिँ मम्मी बेबीले अघि एउटा तपाईँको कोठामा दुनोट फालेको थिइन् के, म दुनोट खान्छु कि त्यो खान्न?
त्यो पाउरोटी नखाने भए त किन त्यत्रो विदेश?
त्यही भएर त्यो यतापट्टि ल्याइदिएको कि त्यो प्लेटको भित्रै राख्नलाई। गाइज म चाहिँ दुनोट खान्छु, म चाहिँ पाउरोटी नखाने। यो दुनोट चाहिँ एउटा खायो भने पनि अगाइन्छ क्या डम्म पारेर। बिहान ल्याएको, बिहान भन्दा नि अघि अघि ल्याएको थियौँ हामीले चाहिँ यो चाहिँ खानालाई।
आमा हेर त, यहाँ बेबीले के गरेको?
बेबी चाहिँ दुइटा खान्छु म चाहिँ, दुइटा।
आमा हेर त, अब आँखा भरि पऱ्यो फोहोर सबै पऱ्यो, यस्तो गर्छ।
गाइज देख्नु भने म कति फन्चुवा छु। एउटा यसलाई राखिदिन्छु, यो दुइटा चाहिँ म खान्छु चरम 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 पारेर करम लगाएर।
एउटा आएर चलाइदियो।
ओइ पर्दै खा ब्रेड, ब्रेड खा के मलाई दुनो खाने। के रे बेबी?
न्यो अरे
आमा भन, आमालाई आमा भन, आमा सन्चै हुनुहुन्छ भन। खोइ आमा सन्चै हुनुहुन्छ भनेको। गाइज इच्छा चाहिँ माथि छिन्। ए सबैजनाले इच्छालाई भनिदिउँ भनिदिउँ भन्दै है मैले भनिदिउँ कि नै।
नाइ भन।
अनि स्वागत छ तिमीलाई हाम्रो ब्लगमा। देख्नु भने गाइज यसले कति मोबाइल हेर्छ, यो यहाँ आएर बसे पनि 24 घन्टा यसको ध्यान जति मोबाइलमै हुन्छ। खोइ कोसँग बोल्ছি हामीले नबोल भन्छौँ भन मम्मी, कति धेरैजनासँग बोल्ছি हामीले नबोल भन्छौँ, सम्झाउँछौँ, हामीले सम्झाउँदा यसले मान्दिनँ। ऊ भर्खरै आएको थियो यो बोल्ने मान्छेको भिडियो फेरि फालिदियो। यसो तैँले भिडियो बना त नाचेर। म तपाईँले एउटा भूषण बाबुको भिडियो हेर्नुभयो त्यो त म तपाईँको मोबाइल खै गाइज मतलब मैले पनि हेरेको थिएँ, मैले नि हेरेको थिएन कि। अनि मम्मीले भन्नुभयो ओ भूषण बाबुलाई पनि नाच्न आउँछ किन मम्मी कहाँ र भनेको त टिकटक कहाँ हेर् त भन्नुहुन्छ। मैले नि हेरेको चाहिँ छैन, म त हेर्छु है। अबि के गीत बज्यो हौ। मम्मी बेबीलाई एकछिन भन्नु न। गाइज बेबीले चाहिँ मम्मीको मोबाइल छुनु दिँदिनँ क्या, मलाई त्यही भएर रिस उठ्छ। ल यहाँ हेर्नु।
के नाच्यो?
यो पछाडि यो
पागल अरे आमाले त। गाइस भिनाजुको डान्स हेरेर साली मक्ख छिन्। भिनाजुलाई चाहिँ एकदमै धेरै डान्स आउँदो रहेछ। जाऊ भिनाजुसँग सिक्न। हस् हस् भन, हस् भन न। सो गाइस त्यही हो। अनि अब चाहिँ हामी खाजाहरू खान्छौँ। सन्तोषहरू चाहिँ बाहिर जानुभएको छ, आउनको लागि अलिकति टाइम लाग्छ होला। गाइस अनि हामीले चाहिँ आमाको मेहेन्दी लगाएर पनि सक्यौँ। अनि काली आमा चाहिँ काली भन्नुहुन्छ, अनि आमा चाहिँ काली पनि लाउनु भयो, एकदमै राम्रो बसेको छ। अनि अब चाहिँ हामी खाजा खानु आँटेको। खाजा भन्दा नि हामीले अघि नै खाइसक्यौँ कि अब हामीले आँप ल्याएको थियौँ गाइस। आँपमा म तपाईँहरूलाई देखाइदिन्छु। यति मिठो चाहिँ मिठै हो, तर कोही कोही चाहिँ कस्तो नमिठो थियो है। बोक्रा चाहिँ लास्टै नमिठो, तर भित्रमा चाहिँ एकदम मिठो। यो चाहिँ एलिसको र इच्छाको भाग हो। बच्चाहरूले चाहिँ धेरै रुचाउँछन्। हुन त अब भएपछि सबैले खान्छन्, उनीहरूको मात्र नाम नबिकाम। अनि यहाँ चाहिँ मैले काँक्रा पनि ल्याएर यहाँ चिसो बनाएर राखेको छु। अहिले चाहिँ ट्याक्क नुन खुर्सानी पिनेर ट्याक्क चोबेर खान हुन्छ र अनि गर्मी चाहिँ यति छ कि गाइस पोखरामा बरगाड बुटोलमा जस्तो गर्मी लाग्थ्यो मलाई, यहाँ पनि त्यस्तै लागिरह। झन् उता गयो भने त हामी त फुत्लुक फुत्लुक भइन्छ होला, यहीँ यस्तो गर्मी छ नि।
नुन खाएको त्यही हुन्छ।
तपाईँलाई गर्मी भएन मम्मी?
बह
कति गर्मी भयो यस्तो गर्मीमा?
ठिकै
तपाईँहरू यो गर्मीमा चिसो बिक्छ, धेरै चिसो खान्छ भन्नुहुन्छ, तर हामी चिया खान्छौँ कि तपाईँ देख्नुभयो भने हामी बरु जाडोमा चिसो खान्छौँ।
ए यस्तो हो नि त, अब गर्मी भयो भनेर कहिले पनि चिसो खानु हुँदैन क्या,
गर्मीलाई गर्मीले काट्छ के
सिधै भनेर पैसा नभएर भन्नु
फलामलाई फलामले काट्छ क्या, खासै भन्नु पर्दा।
भाइ। हामीसँग पैसा कुरा गर्ने भने जति पनि छ नि मम्मी, हामी भर्खरको भर्खर यहाँ जे पनि गर्न सक्छौँ होइन, हामीसँग छ गाइस। तर यस्तो गर्मीलाई गर्मीले काट्छ, धेरै गर्मी छ भनेर मुख बार्नु पनि हुँदैन। अनि हामीलाई चाहिँ सन्तोष ए देख्नुभयो पैसा नभएर उहाँले चाहिँ घरमै यसरी म्यानेज गरेर दारी सारी काट्नुहुन्छ। तपाईँले कपाल किन नकाटेको अरे बुढा? तपाईँले कपाल किन नकाट्नु भयो अरे?
ल बेचेको
भन्नु न, भन्नु केही नि
सो गाइस, मैले कपाल नकाटेको कारण के हो थाहा?
के के
मलाई मेरो घरको
पैसा नभएर, पैसा नभएर सन्तोषले हान्नुभएको त्यही बेबी त्यो के भन्छ अरे, त्यो कपाल काट्ने काट्ने पैसा जम्मा गऱ्यो भने कति धेरै हुन्छ, म कपाल काट्दिनँ भन्नुहुन्छ। सायद त्यो बाना होला गाइज। अनि सन्तोष अलिक भरे उठ्नुभएको, यहाँ ल्यापटपहरू पनि यत्तिकै छ, बेडहरू केही मिलाएको छैन, बेडहरू पनि मिलाउनु छ। अब फेरि यो कसको सिसा झिकेको कान्छ तपाईँको? एउटा त आकाशको अनि अर्को गाइज यहाँ चाहिँ हेर्नु न सिसाहरू, यहाँ आकाशले पनि मोबाइलको सिसा फुटालेर निकाल्नु भयो, यहाँ मैले पनि, मलाई थाहा छैन के खान्छ।
निधि यसमा बुकमा आउने थियो कि तिनको ओइ त्यो पढाइदिए इसलाई छोडो।
ल यो लिएर जाऊ तिमी, लौ इच्छा लौ। गाइस बेबीलाई चाहिँ एकछिन मोबाइल नभए हुँदैन कि, यहीँलाई मोबाइल हेर्नु पऱ्यो रे, यिनलाई कति चाहिँ मोबाइल चाहिन्छ। अब एलिस आएपछि बिचरा यिनले छुन पाउँदैन नि त, त्यही भएर पनि हो क्या। लौ ल यता आऊ यता आऊ गाइस। त्यही हो। अनि अब चाहिँ हामी चियाहरू बनाउँछौँ, खाजा खान्छौँ। सन्तोष एकछिन बाहिर पनि निस्किनुहुन्छ अरे गर्मीले गर्दा पनि। ओइ हाम्रो लियोलाई देखाइदिन्छु गाइस, लियोलाई धेरै गर्मी भएर यो अटस नम्बर ए यो त सुत्या रहेछ, यसलाई हो नि त खास जाडो चाहिन्छ, यसलाई त गर्मी हुन्छ नि त धेरै। अनि हाम्रो घरमा चाहिँ यहाँ काँक्रा रोपेको थियौँ गाइस, हाम्रो काँक्रा चाहिँ बाढीले सबै चुर्लुम्मै डुबाइदियो, हाम्रो लगानी जति खेर गयो यो महिनाको चाहिँ। मकै मात्र भएको थियो मम्मी, ऊ मकै भाँचेर अघि खानुभयो, यो अघि भर्खरै भाँच्नु भएको थियो मम्मीले घरकै मकै चाहिँ हाम्रो लगानी जति डुब्यो गाइस। काँक्रा त हेर्नु न यहाँ सब यो बाढी आएर क्या, यहाँ काँक्राको फोहोर ल्याइदियो बाढीले, बिहान सोरेको थियौँ। यहाँ काँक्राहरू हेर्नु न सबै फुल खेल्दै जाँदै फुल खेल्दै जाँदै गरेको के, एउटा पनि त्यो उनै भएन। अनि मकैहरू चाहिँ जो राम्रो भयो मकै अग्लो अग्लो पानीले पनि इफेक्ट पार्दैन। अनि पुरै त्यो फर्सीको मुन्टा त झन् गाइस सबै देख्न सक्नुहुन्छ, फर्सीको मुन्टा त झन् सब खाना लायक नहुने गरेर फोहोर पनि कहाँ कहाँ हो, को कसको लुगा हो, को कसको के हो, नयाँ नयाँ टी सर्टहरू। यो स्याम्पूकोबाट जिन्दगीमा हामीले यो सनसिल्कको यो मतलब यो स्याम्पूले युज गर जिन्दगीमा त के भन्नु, युज त गर्छौँ कि त्यो पत्तावाला त यो वाला ल्याएको थिएनौँ, यो पनि ल्याइदिएको छ। ऊ कसको खुत्रुकी हो यहाँ ल्याएर फालिदियो जताततै गाइज फोहोरै फोहोर ल्याएर राखिदिएको छ। सो गाइज अनि अब चाहिँ हामी खाजा बनाउनु आँटेको हो। हामीले चाहिँ कालो मेहेन्दी भन्छ, आमा चाहिँ काली काली भन्नुहुन्छ। आमाको हातमा कालो मेहेन्दी लगाइदिएको यहाँ देख्न सक्नुहुन्छ गाइज। मैले चाहिँ हातले त्यो भित्रभित्र पनि कालो, आमाले फेरि अस्ति रातो मेहेन्दी लाउनु भएको रहेछ, रातै मतलब रातो लाएर कालो बेल्लेकै छैन होला मम्मी।
त्यो रातो फेरि कसले हाल्दै होला त्यो?
आमा आउने अवस्थामा सानीमाहरूले सुरुमा रातो लाएर कालो लायो भने चाहिँ बस्छ भनेर लाउनु भएको अरे कि, अनि कालो चाहिँ बसेको छैन, रातो र सेतो मात्र बसेको गाइज। अगाडि चाहिँ पुलै कालो थियो, त्यही भएर आमालाई काली लगाइदिएँ। अनि अब चाहिँ मम्मी र म भएर खाजा बनाउन आँटेको सासु बुहारी भएर। यहाँ पिठो मम्मीले मुसिसक्नु भयो। अनि अब चाहिँ हामी यहाँ रोटी बनाउँछौँ। मामा सन्तोष चाहिँ रेस्ट गर्नुभएको छ। अब आज अलि बिहान सरलाई फेरि 2 घन्टा आधा घन्टा बिहान छिटो उठे पनि दिउँसो सुत्नै पर्छ, 1 घन्टा अगाडि उठ्यो नि सुत्नै पर्छ। हुन त आज त हिजो रातभरि बस्नुहुन्छ नि त, हिजो चाहिँ ल्यापटपमा त के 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 सार्नु भएको थियो, त्यो थोरै केही अनलाइनको कामहरूको त्योहरू सार्दा यताउति गर्दा ढिला नै भएको थियो। अनि बिहान पनि अलि छिटो उठ्नुभयो, त्यही भएर। अनि यहाँ चाहिँ हामी रोटी बनाउनु लागेको। अनि हाम्रो बेबीलाई चाहिँ बिहान ज्वरो आएको थियो गाइस, अहिले चाहिँ अलिअलि भए पनि सन्चो भएको छ। अनि क्यामेरा गऱ्यो भने चाहिँ उनी अलि झिझिन्छन् कि। अनि बेबी छोरो अहिले चाहिँ धेरै नै शीतलो भयो। ल ल सरी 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 सरी, अहिले चाहिँ धेरै नै शीतलो। हजुर मम्मी गाइस म बेकारमा जिस्काउन आए जस्तै हुन्छ कि, अब उठेर हिँडिदिन्छु नि हेर्नु है, बेकारमा उठेर हिँड्दिनँ, मैले गलत काम गरेँ जस्तो लाग्यो। लौ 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 यहाँ मोबाइल हेर ल, मम्मी त जानु भयो क्या, ल यहाँ मोबाइल हेर। गाइस अब चाहिँ म र मम्मी रोटी बनाउँछौँ। अनि हामी चाहिँ अब रोटी बनाइसकेपछि खाजा पनि खानुपर्ने हुन्छ।
गर्मी चाहिँ गर्मी नै छ, तर रोटीसँग दुध चिया मिठो हुन्छ, त्यही भएर हामी चाहिँ दुध पनि ल्याइसक्यौँ, दुध चिया बनाउँछौँ, रोटी बनाउँछौँ। अनि मम्मी चाहिँ थोरै सामानहरू लिनलाई बाहिर पनि जानु छ। जब मोबाइल बजिरहेको त आज भोलि तिमी किन हेर क्यामेरामा आउन नमान्ने बेबी? तिमी किन होला आज भोलि यस्तो इग्नोर गर्ने हाम्रो युट्युब फ्यामिलीहरूलाई? गाइज इच्छालाई चाहिँ मोन्टेसरी हालिदिने भनेको जहिले ज्वरो आउँछ, भोलि त जसरी भए पनि लहरो पाउनु पर्छ।
त्यो खोइ त तरकारी। सो हाम्रो आजको तरकारी चाहिँ के भन्नुहुन्छ भने पनिर छ गाइज, पनिर। किन भन्दा म चाहिँ एकदम शाकाहारी हो, मलाई चाहिँ सकेसम्म चिकन भन्दा चाहिँ मलाई चाहिँ भेज नै मनपर्छ। अनि सो मैले चाहिँ नानीलाई उठाइदिइसकेको छु। मम्मी यही ईशा बेबी चाहिँ आज हल्का बिरामी छ गाइज, बिहानबाट नै झिझी झिझी मात्र भएको छन् है। अनि मैले उठाइदिएको छु हजुरको छोरीलाई कस्तो लागिरहेको छ गाइज?
कस्तो लाग्ने र?
रिसाई रिसाई बोल्नु आज भ्लगमा पनि मेरो मम्मी रिसाई त मसँग रिसाएको भन्नु, मैले उठाइदिएँ हो र?
अनि किन उठाइदिएर
ए अहिले आएर मैले गरेँ हो र? सो त्यो गाइज नितुको पनि ढङ्ग छैन भन्ने नि हो नि, केही गर्ने ढङ्ग मेरो बुढीको पनि छैन, मेरो मम्मीको पनि छैन। मेरो मम्मीको त ढङ्गै झन् यति पनि छैन भन्नु नै पर्दाखेरि चाहिँ हेर्नु भने यति गरे नि झिझिन्छ क्या यो। यतिसम्म भयो चाहिँ नि यसले रुनामा डिग्री पास गर्ने भने यो जतिको कोही पनि छैन। सारमा कति रोको यो बच्चा, छ्या छ्या छ्या, यसले रुनामा डिग्री गर्छ भन्दै हुनुहुन्थ्यो अघि। साँच्ची हो, साँच्ची हो क्या मम्मी?
त्यस्तो त भन्नु भएन।
कति बेला भने तैँले भने यस्तो सब।
ए गाइस देख्नु नि मलाई यस्तो भन्नुहुन्छ क्या। सो म दिउँसो आज चाहिँ एकैछिन आएर सुतेँ, किन भन्दा आज चाहिँ म बिहानै उठेर अनि भ्लग स्लग गरेको थिएँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ दिउँसो चाहिँ एकछिन सुतेर रेस्ट सेस्ट गरेँ।